नुन चाहिँ अलिक लागेन जस्तो लागिरहेको मलाई चाहिँ है। यसले थोरै थप्छु म। म त खाने खाँदिनँ, तर चाहिँ लागेको जस्तो मलाई फिल भएको कस्तो नलाइ नलाइ जस्तो हो भनेर थपिरहेको छु। अहिले टेस्ट गर्नुहुन्छ। अब चाहिँ यसलाई चाहिँ हल्का फेरि यसो मिक्सिङ गरेर
सुरु भइसक्यो टिका लगाउनु चाहिँ। हजुरबुवाले चाहिँ मम्मीलाई लगाउँदै हुनुहुन्छ। फर्स्ट टिका चाहिँ मम्मीबाट सुरु, पहिला चाहिँ परिवारको तर्फबाट पहिलो टिका।
म त देखाइसकेँ।
यता बजै
नमस्कार गर्नु त त्यो हो नि।
के टक्क भयो, कति मिजी यो त भयो पनि भन्दैन। ओइ तँलाई होइन क्या त्यो, अहिले यसले भाग लाउने छ, सबै खान लागेको क्या। हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। Welcome back to my जना युट्युब च्यानलमा सबैजना साथीहरूलाई नयाँ एपिसोड फेरि 35 को साथमा चाहिँ सबैजना साथीहरूलाई स्वागत गर्दै, पक्कै पनि सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। र आज चाहिँ असोज 16 गते, अनि आज चाहिँ सबैजनालाई थाहा छ आज के छ भन्ने कुरा होइन। आज चाहिँ विजया दशमी, बडा दशैं है, नेपालीहरूको सबैभन्दा ठुलो चाड बडा दशैंको आज चाहिँ सबैजना साथी के अरे नेपालीहरूले चाहिँ बडा दशैं मनाउँदै रमाइलो गर्नुहुन्छ है। सबैजना चाहिँ आफ्नो ठुलाबडा, आफूभन्दा ठुलाबडा मान्छेहरूसँग चाहिँ टिका लगाएर आशिषहरू लिँदै सबै आफ्ना नातेदारहरूसँग हिँड्नुहुन्छ। र भन्दै मेरो तर्फबाट पनि सबैजना साथीहरू देश विदेश स्वदेश रहनुहुने सबैजना साथीहरूलाई विजया दशमीको धेरै धेरै शुभकामना दिँदै है। अब गइसकेका काम कुरा, बितेका काम कुराहरू के कस्तो भए होइन, र आउने यी कामहरूलाई चाहिँ के छ तपाईँहरूको इच्छा आकाङ्क्षा चाहनाहरू के मनमा लिएर काम गरिराख्नु भएको छ, त्यो कामहरूलाई चाहिँ सफलता मिलोस् भन्न चाहे है। र आज चाहिँ त्यही छ, हामी कसरी दसैँ मनाउँदैछौँ त्यही विषयमा चाहिँ भिडियो बनाउँदैछु म। हाम्रो घरमा चाहिँ यो तरिकाले के अरे दसैँ मनाउँछु भने चाहिँ म भिडियोहरू राख्दैछु तपाईँहरूको लागि भने के कस्तो लाग्छ होइन, भिडियोहरू हेरिदिनु होला। र पक्कै पनि म तपाईँहरूले युट्युबमा अपलोड गर्नुभएको भिडियोहरू पनि पक्कै हेर्नेछु होइन, साथीहरूले राख्नु होला होइन। र मेरो पनि आउँदैछ, हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै धेरै नबोलिकन म भिडियो स्टार्ट गर्न चाहन्छु होइन। र भिडियो चाहिँ म स्टार्टिङ मासु पकाउनुदेखि सुरु गर्छु होइन। आज चाहिँ म कुकमा छु र आज चाहिँ चाँडो चाँडो मासु पकाएर टिका लगाएर सबैतिर आफ्ना नातेदारहरूसँग सबै टिका लाउँदै म ससुराल पनि जानु छ भन्दै चाहिँ र भिडियो चाहिँ अब सुरु गर्न चाहेँ। भिडियो त सुरु भइसकेको छ, तर चाहिँ अब मेरो काम यहाँदेखि स्टार्टिङ हुन्छ होइन, मासु पकाउनुदेखि स्टार्टिङ हुन्छ। र त्यहाँदेखि ल है त भिडियो हेरिदिनु होला, के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है त।
अघि काटेर तयार राखेको मासु चाहिँ अहिले चाहिँ पकाउनलाई सुरु गरिसकेँ है। कस्तो हुन्छ बङ्गुरको मासु यो चाहिँ, एकछिनपछि फेरि कुखुराको मासु पकाउँछु है त यो दसैँको लागि। मजाले पर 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 आवाज आइराख्यो होला है, पडक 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 गरेर। अब चाहिँ मासु हल्का रातो भयो है। अब यसमा चाहिँ टक्क मसलाहरू, अदुवा लसुनको पेस्ट अनि टमाटरहरू मिक्स हुँदैछ। मैले प्याज माथिबाट हालिदिएँ। अब यसमा चाहिँ मसलाहरू राख्नुपर्छ त्यसो। यो धनियाँ, जिरा धनियाँको पेस्ट होइन, आफूले टक्क। त्यसपछि अदुवा लसुनको पेस्ट राखौँ। अदुवा लसुनको पेस्ट पहिला चाहिँ यसरी नै हालौँ न, कति चाहिन्छ टक्क राख्नु। अनि अब यसमा चाहिँ मैले मटर टमाटर राख्छु, किनभने टमाटर चाहिँ माथिबाट राख्यो भने चाहिँ बाफले गर्दा अलिक छिटो चाहिँ पाक्छ। हुन त मिक्स गरेको, मिक्सरमा गरेको चाहिँ त्यति उयस गर्नु चाहिँ परेन। अब म मसला चाहिँ हाल्छु। बेसार बनिराखेको छ कि यसमा चाहिँ हल्का कलरको लागि चाहिँ यो धुलो पाउडर मसला राख्दैछु सिल्ली, किनभने यस्तो दामी कलर दिन्छ कि मासुलाई यस्तो खाउँ जस्तो लाग्ने। मिक्सरमा मिक्सिङ गरेको चाहिँ यो टमाटरहरू राख्दैछु, तर राम्रोसँग ग्राइन्डिङै भएर हिँड्छ, राखेको छु है। के कस्तो हुन्छ हेर्दा चाहिँ माथिबाट मजाले ढाक्नुपर्छ। हल्का पानी पनि राख्यो किनभने डढ्छ है। राखेपछि माथिबाट चाहिँ ढक्कन छोडिदियो, ढक्कन छोडिदियो है। अब यसलाई चाहिँ 2 देखि 3 मिनटसम्म मजाले पकाऊँ। अनि म टमाटरहरू चाहिँ पाकेपछि यसलाई मजाले चलाएर अनि हल्का कति पानी राख्ने त्यो अनुसारले राखेर रेडी पारिदिउँ है त। यो बङ्गुरको मासु है त। यो चाहिँ अचार, काँक्रा र अनि आलुलाई चाहिँ मजाले भाउजूले रेडी पारिसक्नु भएको छ। यो चाहिँ मजाले रेडी भएर अब तयार छ। यो चाहिँ अब मासु हुँदैछ। ल यो चाहिँ भट्टिज मेरो हेर्छन् रे यसले नि। के मैले चाहिँ यसलाई 2 देखि 3 मिनट मजाले पाक्न दिएँ। अहिले चाहिँ मजाले मिक्स गर्नुपर्छ है। यस्तो दामी हुन्छ, बिस्तारै मजाले चलाउँ, किनभने यो अस्ति बोइल गर्दाखेरि अलरेडी पाकिसकेको छ, फेरि धेरै टुक्रिन्छ। अब भएर वाह दामी भयो। उतातिर चलेन कि अझै। वाउ है, म चाहिँ खाँदिनँ, तर चाहिँ मैले ल्याइरहेको छु उहाँहरूले। अनि आउनु पाहुनाहरूले चाहिँ, अनि पाहुनाहरूको लागि चाहिँ के कस्तो हुन्छ है। म चाहिँ आजको दसैँ चाहिँ मासु पकाउनेदेखि स्टार्ट गर्दैछु। ल बबाल कलर आयो चाहिँ है, कलरमा चाहिँ दामी। फेरि दोस्रोचोटिको ढक्कन लगाएपछि फेरि हामी चाहिँ मजाले चलाउँ, बबाल हुँदैछ, यस्तो दामी। यस्तो ठाउँ लाग्ने है, तर म चाहिँ खाँदिनँ है। दामी, वाउ वाउ, यस्तो दामी दामी भयो है। यसमा चाहिँ अब हल्का पानी राख्नु पर्यो।
गयो।
बजी मासुलाई हल्का ढाक्ने गरी है अनि राख्यो। अर्को राख्नु हुन्छ।
Hello guys, my new vlog.
ए चलाएर ढक्कन लगाइदियो। इलाकले एकछिन ल यसलाई चाहिँ एकछिनलाई ढकन लगाएर चाहिँ अझै पानी कम भयो जस्तो लाग्यो मलाई है। पानी थप्छु। ल ढकन लगाइदिउँ है। बबालै हुने चाहिँ भयो। नुन चाहिँ अलिक लागेन जस्तो लागिरहेको मलाई चाहिँ है। यसले थोरै थप्छु म। म त खाने खाँदिनँ, तर चाहिँ लागेको जस्तो मेरो फिल भएको कस्तो नलाइ नलाइ जस्तो हो भनेर थपिरहेको छु। अहिले टेस्ट गर्नुहुन्छ। अब चाहिँ यसलाई चाहिँ हल्का फेरि यसो मिक्सिङ गरेर म चाहिँ यो निकालिहाल्छु। फाइनल हाम्रो रेडी भइसक्यो है। भँगेरको मासु रेडी भयो। हामी त तरिका। ल फाइनल रेडी भयो मासु। सुरु भइसक्यो टिका लगाउनु चाहिँ।
सही
हजुरबुवाले चाहिँ मम्मीलाई लगाउँदै हुनुहुन्छ। फर्स्ट टिका चाहिँ मम्मीबाट सुरु। पहिला चाहिँ परिवारको तर्फबाट पहिलो टिका मम्मीबाट।
Kat rumal male sudah rumal rehon ngaga.
रुमा ngatung त माल निर्वा।
Su Niur sikke kai. Bilang male mi.
हजुर त्यहाँ छ, त्यहाँ बिस्तारामा हेर्न।
Aku.
यस्तो होला।
Salke.
खै टिको सिको लाएको के बोकेको कि
कुरा खाने
उता बस उता।
खाएको हो?
खाने
टिको
टेम्पटा अर्को नापटा मुझे पर्दे
खै टिको लगाएको छैन।
अर्को टेम्पटाको डाके भन्दा हामी
ल मलाई पनि उता बोला आयो जाने फोटो खिची छ। इचो त इचो खिच्छ मिठो
के दाइको सक्यो
काका राखे काका राखे भोलि
ओ बाबु
इचो त टिका के
त्यति कुरा खाँदै कुनै गर्नुपर्छ
बुझ मैले बुकेल छु अरे अलग नुङ्की दिएर राखेँ अनि दिनु
टेम्पटा अर्को नापटा सानो पर्दै
नाच्दैन होला गाजत मैले न हो कि च्याक च्याक जात त मादा खाने अलग के सुन्नु मादा खै त मेरो नातिको है खै नाति खोइ खोइ खोइ
तपाईँको मध्ये सानो आएको
इला
बाबु लामाले बस्ने हातमा बाबु
सन्तानको
फलाक मले
मलाई बाजी
अन्ना को फेसियन पुसाक लमा नानी
कुनै गर्नु
इलाम खोइ इलाम खोइ।
ए होला छुट्टै इला छुट्टै खाने र टाइम र ए
5 घन्टे होला ढिलो आयो।
ओ
अब कसको पालो?
ल रम्बाको पालो, रम्बालाई मोबाइलमा।
नो पालो र होला
ल रम्बा कि होइन मिटारो आस्था बुसाक्नु गाई मिटारो मोबाइल पालो रम्बा के बुसाक्ने क्या। ल
ल
ल इलाम रम्बा रा
इलाम बुसाके ल ल न टिका बुसाकले नि के ए सेवा
बोला।
लक छैन कल भयो बाजु, लक छैन।
ले सेवा काम जातो सेवा छन्न
लक खोल्यो नि हेर लकमा हाल्छ।
जाने अब कुlang dami kali kai.
ल पैसा
होला
है
होला नि त नि।
होला डामियन के मोबाइल आस्ताङ होला अगाडि।
पैसा खै इलाम, इलाम पैसा खै,
इलाम गुले के भरु
नाले नाको बुझ्छ ल त जान्ने नि टेम्पटी निमा टेम्पटी
इलाम पैसा खै,
कि पैसा नो नेलाम ल्या
अँ इचो पैसा खै, रम्बो पैसा खै,
इट्टा जाने होइन, इट्टा इट्टा टक्क बुझ्छ ल जाने भने इट्टा पेटे न ठिक खाँदैछ मापट्टि इट्टा
ल
इस महादा बराबर
ए कुकुर ल
उता चाहिँ
इनेगे पैसा याइ। ल
सानो जान्छ।
नामा ल ल नोपालो भ्याटा है, झोरो बाजी क्या, झोरो बाजी के।
नमस्ते।
ल ल ठिक आङै रम्बो।
अब भतिज रेशम
भवानी माईके सेवा जातको
रा सन्धि दोरा त बेसी
र उलाङ मुनि बजे मोडाङ मुनि न
सिद्धि कला छाले मैंने करन्छ नेता पण्डित मुनिस लारा
आलेमा नेता र अलिकति पेट आले हो र परिजनको नेता छ नि मा परिजन कुना हो नेता
पटा नाक म्यो
यहाँ नलाए अहिले कपडा के लाउने र
अर्को म्यो माबडा सानी पर्दिए
बुढासमा त दिए।
के बोल यहाँ
अरे म सुमले यार कि
ल खै टुक्ने खै
ल हो नुन त टुक्ने खै
विकल्प आइज।
लाउने फेरि उता जाने
सबभन्दा ठुलो मान्छे आयो रे लास्टमा।
त्यो जुत्ता
हातमा के लाइस बाबु? होइन यस्तोमा काखमा हत्केलामा के लाइस?
उता बोलाएको मलाई पनि जानु
आएको
यो बाह्र न
हजुर
नाम त
खयाक नि बजे।
नानी चाहिँ बाह्र दे
नानी त मालेम निला
कुला
विदेश। ओइ
चिठी छाले मन्त्री राजा सन्निस है
लौ सधैँभरि पैसा नि हुनुला नि,
घरको मन्त्री राजा हुनुपर्छ है बाबु, देशको त हुन सक्दैनस् के रे।
पैसा नि जम्मै थोक्यो, पैसा बाँडे
अरे मालूम
माले मासु नि लिएर आइस बाबु।
ल्याएछ यसले मासु खाएको त मोरा।
धेरै ऊ अङ्कलले।
या
ल
ल जिउ गर खुट्टीमा, बाजेको खुट्टीमा,
बाजेलाई
जिउ गर, जिउ गर न, जिउ नगरी जान्छस्
खुट्टीमा खुट्टीमा।
खुट्टीमा गर ल। फेरि बजेको पालो।
भनेको ल
बोला
जमाको इर्काल जुत्ता खोल्यो बाबा इर्काले लौ टिका बुके दिन्थ्यो फसाउनु।
ल
ल उताको परिवारको हाम्रो घरको परिवारको चाहिँ सकियो है। अब उता हाम्रा भाइ अर्को आफन्तहरू चाहिँ आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ एकछिनमा आउनुहुन्छ अनि हामी पनि उता जाँदैछौँ फेरि टिका सिका लाउनलाई है त।
टिका बुके
पानी पऱ्यो भने चाहिँ बाटो यस्तो छ है, हिलो हिलो। ल म चाहिँ अब उता बजै र बाजेको घरमा जाँदैछु है। उता दाइ हुनुहुन्छ, भतिज भाउजू आउँदैछ, अर्को भतिज यता छन्, मम्मी जानुहुन्छ एकछिनमा। बाटो चाहिँ अलिक हिलो हिलो छ है। यता बजै हुनुहुन्छ अनि बाटो चाहिँ यता चाहिँ मस्त सिमी चाहिँ यस्तो मजाले चाहिँ ठुलो रहेछ है, तर सिमी चाहिँ फल्छ कि फल्दैन है। ल टिका लगाउनु यतातिर आन्टी घरतिर छिरौँ एकलट। के रहेछ यतातिर आन्टी घरतिर? ओहो सेवारो सेवारो। ल आन्टीहरू, ल दुईजना आन्टीहरू, हजुर नमस्कार, हजुर नमस्कार। ल टिका मा भयो नि छिटो कान्ताला बजेर लगी समीर यता मिस्टर समीर, समीर राणा मगर। ल कुलाङ म त कलर लाम्बी हो ल। बज्या ओ बजै ओ बज्या मा हाले आस्कर बज्या बज्या खोइ कुला गरेर यहाँ त माके बजेको घरतिर चाहिँ भोटन हाले बजे हिजोमा बस्ले
सेरो माथि हिलो माथि
भाउजूको पालो।
नयाँ डिजाइनको
जेठी बजैकोमा सक्यौँ, अब बजैकोतिर ए साइली बजैतिर लाग्दैछौँ है, साइली बाजे बजैकोतिर। लौ त यहाँ बजैकोमा बाजेको बाजी त आराक त नि म
यहाँ बोकेको के हो
यस्तो रियाल भेष बिहा छ।
सम्झना घर बोकेको।
कुला उहाँले त पोइलहरूमा लामो हुन्छ नि फेरि। ल जाँदैछौँ है हामी यता। मुसी नमस्कार। नाको तिमी लागेर मारा धनी कानी
यता आऊ।
ओ गाइजहरू ल नमस्कार। ल ठुल्लै ए यता निनी कम राम्री छन्, कुन कहिले बिहा के बिहा गर्छन् फेरि फ्याट्टै भएको छन्।
यता बजै
नमस्कार गर्नु त त्यो हो नि।
के टिका लगाउन
बाबा पहिला बाबा
यहाँ एडिट गर्न मिल्छ
हेलो गाइस।
अब
सानो
माथि.
विकल्पको रेशमको पालो।
बाजी
विकल्पको ए रेशमको पालो।
हेलो।
अब
हजुर।
मालिकै बाउ
नानु विकल्पको रेशमको पालो।
मलाई नमस्ते
जिगर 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 बाजेलाई यता, आन्टीलाई खोइ, आन्टीलाई खोइ, ए निनी बजै खोइ।
ल ल ल दिम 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 दिम। यता चाहिँ जेठी बजैको बुहारी है, साइली बुहारी। यता चाहिँ साइली बजैको माइली बुहारी। यता चाहिँ भाइ मेरो, यता आन्टीको चाहिँ छोरो है।
अरू बेला ढिके दसैँ झर्के। फलाक्ने नि बाजे, फलाक्ने।
साइली बजै, साइली बजै खोइ यता, यता खोइ। होसाले बेङ्गालकै
अब समीर
समीर अलिकति अरुण खै र
समीर राखेर लेखेर छ त।
माले।
अब काठ खुट्टा।
खोइ छोड त समीर। ला
आशिष ए सुमने मुसी।
यो माइली बजैको बुहारी मुसी आन्टी, यता चाहिँ आन्टीको छोरा हजुर, यता चाहिँ साइली बजैको कान्छी बुहारी कान्छी आन्टी।
अब चाहिँ अहिले चाहिँ घरतिर चाहिँ यता ठुली बजै, साइली बजै र कान्छी बजैकोमा चाहिँ टिका सिका लगाएर चाहिँ सकाएर चाहिँ अब फेरि म ससुराली जाँदैछु। ससुराली चाहिँ म एक्लै छु अहिले, बुढी चाहिँ छैन है। बुढीको भागमा चाहिँ दुईजना भतिजहरू मसँग जाँदैछन्। आज म चाहिँ ससुराली गएर चाहिँ टिका सिका लगाएर फेरि उता बुढीको चाहिँ माउलीतिर जान्छु है। उता गएर त्यो भिडियो त कम्प्लिटली हुँदैन होला उतासम्मको चाहिँ, यतातिरकोसम्म चाहिँ म उता ससुराली मेरो मम्मीको घरमा चाहिँ बाबा मम्मीको घरमा चाहिँ यसो खिच्छु, कम्प्लिट चाहिँ उतासम्म त खिच्दिनँ। त्यही भएर भिडियो चाहिँ अलि थोरै अलिक बढ्न सक्छ, थोरै लामो हुनसक्छ है, मजाले हेरिदिनु होला। यसरी मनायौँ हामीले चाहिँ के दसैँ, तपाईँहरू चाहिँ कसरी मनाउनु भयो होला होइन। हामीहरू चाहिँ यो तरिकाले मनाएको छौँ। भिडियो के कस्तो लाग्छ है हेरिरहेको बस्नु होला, साथ दिनु होला है त। ओके चाहिँ कान्छो भतिज है हेर्दैछ, यता जेठो भतिज, दुईजना भतिजहरू हेर्दैछन् मसँग साथी।
कहाँबाट कस्तो कहाँबाट चढेको फेरि
नयाँ बाटो
चिप्लेला अहिले।
पहिला पहिला यो बाटो हिँड्थ्यो, अहिले चाहिँ कस्तो भइसकेको छ, घाँसै घाँसो यहाँ। ल जाउँ ल। म चाहिँ हामीहरू चाहिँ अहिले घरमाथि त्यही तल घर हो, माथि रोडमा आइसक्यौँ है। पारी लाकुरी लाकुरी देखिरह, पारीको चाहिँ सुरुम डाँडा भन्छौँ, यता पारीकोलाई झाँक्री डाँडा होइन। जाँदैछौँ हामीहरू। ए कस्तो माटो ला यार, ल हिँड। मैले चोरेको पसलेको। दौड त्यस्तो न माटोमा नगर। बाटो चाहिँ अलिक अप्ठ्यारो भएको भएर यो अस्ति नयाँ बनाएको भएर चाहिँ दसैँको बाटो बनाउँछ नि त है, त्यसले गर्दाखेरि नयाँ नयाँ माटो भएको भएर हिजो फेरि ठ्याक्कै पानी पर्थ्यो, त्यसले गर्दाखेरि एकदम चिप्लो छ बाटो। अनि बिहान अब सामान लिन जानु खोज्ने बेलामा चाहिँ यहाँ तलबाट चाहिँ माटो निकालेको बाहेक एकदम गाह्रो हो निकाल्नु, टायर त्यहीँ घुम्या घुमै गऱ्यो। त्यही भएर फेरि अहिले बाहिर निस्किँदाखेरि अलिक गाह्रो हुन्छ भनेर मैले बाइक माथि हाइवेमै छोडिदिएको छु। त्यही भएर हामीहरू चाहिँ हिँड्दै आउँदैछौँ है। यो तल झाँक्री डाँडा हो है, तलतिर झाँक्री डाँडा पऱ्यो। अनि यो पारीका सुरुम डाँडा बोलुङजे के के समथिङ के भन्छन् होइन। अनि यता चाहिँ उमङजेङ। ल हामीहरू चाहिँ जाँदैछौँ। ल जाम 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 ल छिटो। हजुर कहाँ माथिबाट? बाइक त उ त्यहाँ माथि छ, उयो माथि हाम्रो बाइक के बाबाले त त्यहाँ माथि राख्नु भयो बाइक, त्यो त्यहाँ छैन। अँ त्यही त नि बाबाको बाइक। अब त घाम लाग्यो, अब सुक्यो होला। हँ मिल्दैन। ल यताबाट कताबाट जाने? ल जाम हिँड त्यसो भए, लामो हुन्छ जस्तो लाग्यो मलाई। यो बाटो चाहिँ यस्तो भएर है, अहिले चाहिँ अलिक बिहान घाम त्यति लागेको थिएन, अहिले घाम लागेको भएर चाहिँ अलिअलि सुकिरह।
तर पनि अझै पनि यहाँ चाहिँ बाटोमा चाहिँ चिप्लिन्छ यता टायरहरू घुम्या घुम्या गर्छ, यस्तो बनाएर आएछ। ल आजको दसैँ चाहिँ यसरी मनाउँदैछु हामीहरू। ल कोदो पनि निस्किँदै रहेछ यहाँ, बालाहरू झुलिँदैछ। ल हामीहरू चाहिँ यता जाँदैछु है, हामी यो घरमा जाँदैछौँ। अलिक क्लियर चाहिँ देखियो होइन है। देउराली ससुराली चाहिँ मेरो देउराली। ल
बस्नु मिलेन, यहाँ बस्नु मिलेन।
अनि आन्टीलाई दिनु
2082 सालमा विजया दशमी शुभकामना।
ल यहाँ बस ल, ल यहाँ बस है, ल भोलि त्यहाँ बस है।
शत्रुको के पैतलामा मात्र जात भने जिन्दगी केमा बुझाइदिने बाबु। प्रसाद 2082 सालको शुभ विजया दशमी शुभकामना छ।
ल
राम्रो पढ बाबु है,
टिका लाउने छिटो नलाउने हो, ल है
राम्रो पढ है।
फोन जाँदा
भाइ।
ल अरू पैसा धेरै छैन, मिठी खाने मात्रै। ल आऊ च्यान आऊ। ओहो अन्तिसित आउँथ्यो होइन। 2082 सालको विजय दशमी शुभकामना छ।
आउँछ हो न, ठुलो भएर आउने हो न, अन्त एउटा ठुलो भयो भने हो न।
अब राम्रोसँग बस्न,
राम्रो गरी पढ है,
हस् बाजे भन न, बोल्ने होइन, म धेरै पढ्छु भन न।
लाटो जस्तो बसेछ।
धेरै धेरै पढ है।
यो दसैँको आशीर्वाद दिनुभएको हजुरले म धेरै पढ्छु, धेरै पढ्नु परोस् भन न, धेरै ज्ञान आओस् भन न। म त दिएको छिको।
बाबा र मैले त्यहाँ चाहिँ पुग्नु भनेर किताब। ल बाजेको धेरै छैन पैसा,
आसे जमरा मकै।
मिठी खाने बेलामा मिठी खाने।
यता खै बोजूले खै हामी होइन तिनजना, दुईजना भतिज र अङ्कल यहाँ के अरे अङ्कलको आन्टीको घरमा आएर टिका लगाइसक्यौँ होइन।
बाबु
ल ल खाना खान जाऊँ ल। के भन्छ? पैसा चोर लाग्यो होला नि। कहाँ छ? कहाँ कता कता राखेको छ? हो ल भाग ल। यहाँ आन्टीलाई, आन्टी सानो हुँदाखेरिको यो पनि आन्टी, यो पनि आन्टी, सानो हुँदाखेरिको आन्टी हो। त्यहाँ यसले त जाने रहेछ त, कहाँ बसस्। ल चाहिँ घरमा आएर चाहिँ टिका सिका लगाइसक्यौँ है। अनि थोरै नास्ता गरेर गरौँ भनेर चाहिँ हामीहरू किचनमा आएर बसिराखेको छौँ है। अब फेरि हामी यहाँ सकेपछि उता ए नचला यो घर जाँदैछु। पिङ त्यस्तो होइन क्या, ब्याट्री छैन होला, छैन नसमात्यो। भतिज भतिज यहाँ पनि छ भाउजू, आन्टी र मामा।
यता बजै बाजे मामा आन्टी
आन्टी त भुट जस्तो रहेछ।
कहाँ छ भूत जस्तो? यहाँ छ आन्टी। कहाँ? यहाँ भूत जस्तो आन्टी रे सानो मामाको मामा भ्लग बनाएको छ कि सोनु अलिअलि। यता मामा है, सोनुको मेरो भाइ, मेरो सालो भाइ। टक्क भयो। कति मिठो यो त भयो पनि भन्दैन। ओइ तँलाई होइन क्या त्यो, अहिले भाग लाउने छ, सबै खान लागेको क्या। उता राख, उता राख भनेको थियो। यसले त हँसाउँछ। सबै खान ला थिइस्? सबै खान लगाएको हो त्यो रोटी? सबै खान लगाएको आफै? सबै रोटी खान लगाएको आफै? ए हँसाउँछ। बाबा हुनुहुन्छ मेरो।
के भयो? बल्ल हुँदैछ।
मिठो छ बाबु? बाबु मिठो छ? अड्केला है, अड्केला बाबु। जो म साङ सुङ सुन्नु मम्मी।
खान्छु यहाँ चोपेर खाने बाबा, त्यस्तो खाने होइन नि, मिठो खान्छु।
यता चाहिँ मम्मी बिस्तारै खाऊ बाबु, बिस्तारै। ए ज्या के त कुलाङ हिँड्ने भएर ज्या छु ज्याउले।
मिठो स्वामीहरू मिठो स्वामीहरू मिसै रुचाएर रोटी खाने है।
मिठो छ बाबु? बाबु विकल्प मिठो छ?
मिठो लाग्छ।
होइन कि राख्छु यो खाऊ पहिला ल है। यहीँबाट मन दिन्छु नि बाबुलाई फेरि है, यहीँबाट यस्तो गरेर खाने है।
थोरै थोरै खाऊ।
अँ रोटी जान्छ कि।
हो ल कति यता चाहिँ हामीहरू टिका लगाएर अनि नास्ता सास्ता सकायौँ है। अब उता हामी चाहिँ बुढीको माउलातिर जाँदैछौँ र उतातिरको चाहिँ अलिक भिडियो राखिनँ मैले उताको चाहिँ, यहाँसम्म चाहिँ मात्र गर्छु है त। आज के कस्तो भयो दसैँ होइन, रमाइलो भयो होस्। आज घर त टिका लगायौँ, ससुराली सबै गरेर राम्रो रमाइलो भयो। सबैजनाको आशिष लिएर टिका लगाएर है। तपाईँहरूको के कस्तो हो, रमाइलो होला पक्कै पनि आशा गरेको छु। र भिडियो मैले तपाईँहरूलाई राखेको थिएँ, हेर्नुभयो होला पनि। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको दसैँ तपाईँको पक्कै पनि रमाइलो भयो होला भन्ने पूर्ण आशाका साथ आजको दसैँबाट चाहिँ 2082को दसैँबाट चाहिँ बिदा हुन चाहन्छु है त। र फेरि अर्को अर्को भिडियोहरू अर्को अनेक थरी होइन, धेरै थरी भिडियोहरू ल्याइरहेको छु, हेरिदिनु होला भन्दै आजको लागि बिदा चाहन्छु। Thank you.